माया गर्ने अरू नि भेटिन् कि, अरू नि भेटिन् कि, हातमा खड्क लेख्या थियो मेटिन् कि, रुँदै रुँदै जान्छु मेलामा।
लक्ष्मी, के हो लक्ष्मी? ए लक्ष्मी, उठ न, के हो? उठ न लक्ष्मी, के हो?
तिम्रो नै माया लाग्दछ साइली, सम्झन छु छिन छिन, तिमीले माया नगरे पनि गर्छु म दिनदिन।
एउटा मात्रै होइन गीत त अब जति नमरुन्जेलसम्म गीतै गाउने इच्छा छ मेरो होइन, जबसम्म यो स्वरले साथ दिन्छ तबसम्म चाहिँ गीतै गाउने सोच छ। अरू दाइ दिदीहरूले गाएको गीत चर्चा हुँदाखेरिमा चाहिँ मैले गाएको गीत पनि कहिले यसरी बस्ला जस्तो हुन्छ।
मिनी बसको झ्यालैमा बसेर लैजाऊ है त काखैमा कसेर, रातो डोरी सिरैमा।
राजु दाइसँग लाइभ दोहोरीको लागि राजु दाइसँग भेट्ने मन छ, एकल गीतको लागि चाहिँ पुष्कल दाइसँग। मैले तिमीलाई माया गरेर के पाएँ? पीडा पाएँ, चोट पाएँ, मुटु दुखाउने घाउ पाएँ मैले तिमीलाई माया गरेर, तर तिम्रो कहिले आँसु नझरोस्।
हे काछेउ सानो के गर्दै बसी छौ कि कसैको मायामा फसी छौ, त्यो मन रुन्न होला र रातैभरि बसेर रोदी जान लाग्यौ, जान लाग्यौ एक वचन नसोधी रैमा।
म तिमीलाई यति धेरै माया गर्छु ऋतु, यति धेरै माया न आजसम्म कसैले कसैलाई गर्यो, न भोलि कसैले कसैलाई गर्नेछ।
नमस्ते दर्शकवृन्द, सदाको बसाइ झैँ आज पनि सङ्गीत खबर कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। यो कार्यक्रम प्रतिभाको लागि सम्मान र नवप्रतिभाको लागि स्थान दिने कार्यक्रम हो। यो कार्यक्रमको अवधिभर प्रतिभा र नवप्रतिभाका कला अनि मिठा मिठा कुराकानी गर्छौँ। यिनै मिठा मिठा कुराकानीलाई विगत लामो समयबाट दुर्गम गाउँदेखि सहरका कुना कुनामा फैलिँदै आएको जनआकाश पत्रिकामा पनि सम्प्रेषण गर्छौँ। आज हामीसँग सङ्गीत खबर कार्यक्रमको बसाइमा एकजना नवप्रतिभा आउनुभएको छ। उहाँलाई स्वागत गर्नतर्फ लागौँ। स्वागत छ।
हस्, नमस्ते, धन्यवाद।
हजुरको शुभ नाम, कहाँदेखि आउनुभयो?
मेरो नाम खड्क चेपाङ, बेनीघाट उडवाङ गाउँपालिका, वडा नम्बर 10, धादिङ जोगीमाराबाट आएको।
भनिसकेपछि धादिङबाट आज भर्खर आज हाम्रो कार्यक्रममा आउनुभएको छ होइन?
हजुर, तपाईँहरूको कार्यक्रममा चाहिँ आजै हो, तर योभन्दा अगाडि पनि आइरहेको थिएँ।
यो हाम्रो कार्यक्रममा कुरा गरिरहँदाखेरि कस्तो महसुस भइरहेछ?
एकदम खुसी लागिरहेछ होइन, तपाईँहरूले बोलाइदिनु भयो। मैले पनि केही आफूले जानेका जति जानेछ त्यति प्रतिभा आफूसँग भएका देखाउने मौका पाएँ, खुसी लागेछ एकदम।
धादिङमा चाहिँ के गर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ अहिले?
म सानोतिनो जब गर्छु होइन, अनि त्यही हो, जब गरिरहेको छु।
भनिसकेपछि आफ्नो रोजीरोटी चलाउनको लागि जब पनि गर्नुहुन्छ होइन?
हजुर, जब गर्छु।
गीत सङ्गीतलाई चाहिँ कसरी अगाडि बढाइराख्नु भएको छ?
गीत सङ्गीतलाई बेला बेलामा अब स्टेज प्रोग्रामहरू भएको बेलामा बोलाउनुहुन्छ, अनि त्यस्तोमा जान्छु, गाउँछु। अनि कतै अन्तर्वार्ता लिनु बोलाउनुहुन्छ त्यो जान्छु। अनि रोदीघरतिर पनि बेला बेला गएर यसो जाने गाउने गरिरहेको छु, तर लाइभ दूरीतिर छिरेको छैन।
एकदमै मिठो स्वरको धनी हुनुहुन्छ, धेरै टाढाबाट हाम्रो कार्यक्रममा हामीलाई माया गरेर आउनुभएको छ। सुरुमै तपाईँको आवाजबाट एउटा भाका सुन्छौँ, भाकापछि विशेष कुराकानीमा जोडिने नै छौँ।
हुन्छ, म आदरणीय दाई, मैले सधैँ शिरमा पुजेर हिँड्ने दाई, मैले जीवनमा पहिलोचोटि सुनेको उहाँै दाईको गीत थियो, पुष्कल शर्मा। म उहाँको गीत नै गाउन चाहन्छु सुरुमा।
धोका नसम्झ धोका दिएको होइन, जति माया गरे नि आखिर तिम्रो भइन। बरु हाँस्दै पराईको बन, मैले धोका दिएको नभन, धोका दिएको होइन। धोका नसम्झ धोका दिएको होइन, जति माया गरे नि आखिर तिम्रो भइन।
जति माया गरे नि आखिर तिम्रो भइन।
एकदमै मिठो आवाज रहेछ तपाईँको। कस्ता खालका गीत चाहिँ सुन्ने र गुनगुनाउने गर्नुहुन्छ?
म सायद पुष्कल दाईको गीतबाट सुरुचोटि सुनेको र प्रभावित भएर होला स्याड गीत धेरै सुन्छु म।
भनिसकेपछि लोक टाइपका स्याड गीतहरू थुप्रै सुन्नु।
लोक टाइपका स्याड गीत म धेरै सुन्छु। अहिलेको गीत अब अहिलेको जेनेरेसनमा आएको भाइरल भाइरल गीतहरू त यसै सुनि नै हाल्छन्। त्यो बाहेक पनि म पुरानो पुरानो गीतहरू खोजी गर्छु एकदम। युट्युबतिर म धेरै पुरानाहरूको गीतहरू खोजी गर्छु। म पुष्कल दाईको, राजु दाईहरूको, खुमन दाईहरूको, बद्री दाईहरूको धेरै पुरानो पुरानो गीतहरू खोजी गरेर एकदम सुन्छु।
तपाईँलाई मनपर्ने गायक स्पेसली एकजनालाई चोइस गर्नु पर्यो भने?
लाइभ दोहोरीको हिसाबबाट मैले चोइस गर्नु पऱ्यो भने राजु दाई नै हो। एकल गीतबाट चोइस गर्नु पऱ्यो भने पुष्कल दाई नै हो।
भनिसकेपछि पुष्कल शर्माको चाहिँ फ्यान हुनुहुन्छ होइन?
हजुर, म पुष्कल शर्माको एकदम ठुलो फ्यान।
अनि मनपर्ने गायिका?
मनपर्ने गायिकामा सबै उस्तै नै छन् भन्नुपर्दा अब टिका सानो बवाल मनपर्छ एकदम। उहाँले गाएको गीतहरू, उहाँले दोहोरीको रानी नै भनेर चिन्छ नि त प्रायः जस्तो नि, उहाँ एकदम मनपर्ने गायिका।
अहिलेका चलेका एलिना चौहान होइन, रचना रिमाल को गीतहरू कतिको सुन्नुहुन्छ?
सुन्छु एकदम, तर सुन्छु, तर मैले आधुनिक गाउँदा अलिक फरक ढङ्गमा जान्छ। त्यो हिसाबले मैले कतै गएर आधुनिक गाएँ भने नि मानिसहरूले सुनिहाल्यो भन्दाखेरिमा तिमीलाई आधुनिकभन्दा लोकगीतै सुहाउँछ है भन्छ। अनि रोमान्टिक र स्याडमा गायो भने स्याड भन्दा रोमान्टिकभन्दा त तिमीलाई स्याड शब्द सुहाउँछ, स्याडै गाउँदा सुहाउँछ भन्ने चाहिँ कतिले भन्छन्।
अहिलेको जेनेरेसनले चाहिँ लोकगीतलाई त्यति माया नगरेको पाइन्छ होइन, ऱ्याप गीतलाई अनि त्यसमा पनि पप गीतहरू बढी जस्तो सुनेको पाइन्छ।
हो।
तपाईँलाई चाहिँ कसरी रुचि आयो यो आधुनिक गीत, आधुनिक त नभनौँ होइन, लोक टाइपको सेन्टिमेन्टल गीतमा चाहिँ?
यो म मेन गरी तपाईँले भने जस्तै ऱ्याप गीतहरू म सुन्दिनँ। हो, म के अरे भिटेन धेरै माथिको गायक हो होइन, उहाँले धेरै गीत गाउनु भएको छ, उहाँ धेरै चर्चा पाउनु भएको मान्छे हो। तर मैले भिटेनको गीत अझसम्म सुनेको छैन। सुनेको छु, अरूको मोबाइलमा बज्दाखेरिमा सुनेको छु, तर मेरो मोबाइलमा भिटेनको गीत अझसम्म छैन। किनकि मैले भिटेनको गीत कहिले सुन्दैन। सुन्छु तर आफ्नो मोबाइलमा राखेर सुन्दिनँ। अरूकोमा बजाएको त अब सुन्दैन भने नि बजी बजी सुन्नै परिहाल्यो, कानले सुनिहाल्छ। तर आफ्नो मोबाइलमा चाहिँ राखेर ल आज चाहिँ म भिटेनको सुन्छु है भनेर मैले अझसम्म त्यो सुनेको पनि छैन, भिटेनको मैले हेरेको पनि छैन। तर भिटेनलाई चिन्नु चाहिँ चिन्छु म, अरूले बजाएर स्वरबाट चिन्छु। अनि मैले ऱ्यापरमा हेर्ने भनेको बुढो मिस्टर आरजीको हेर्छु। उहाँको मिस्टर आरजी दाई र सिर्जना खत्री दिदीले गाउनुभएको चाहिँ बवाल लाग्छ, उहाँ त्यो चाहिँ हेर्छु।
एकदमै मिठो स्वरको धनी हुनुहुन्छ है। कसरी टाइम म्यानेज गर्नुहुन्छ होइन? आवाज पनि एकदमै मिठो रहेछ, काममा पनि उत्तिकै व्यस्त हुनुहुन्छ होला। कुन समयमा चाहिँ गीत प्र्याक्टिस गर्नुहुन्छ?
म गीत खासै प्र्याक्टिस गर्दिनँ। जब उकालो ओह्रालो हिँड्छु म स्कुल, मैले सानोमा, म सानोमा हुँदा स्कुल पढ्नु जाँदाखेरिमा नि त्यो विद्यार्थीहरूलाई अगाडि ल्याएपछि म आफू पछाडिबाट गीत गाउँदै जाने हो। जबसम्म स्कुल पुग्दैन तबसम्म गीत गाइरहने हो। अनि स्कुलबाट छुट्टी भएपछि पनि म त्यो घर नआइपुगुन्जेलसम्म गीत गाउने नै हो। अनि भात खाँदा मात्रै हो गीत नगाउने, भात खाइ भएपछि पनि निन्द्राले नलागुन्जेलसम्म त्यो गीतै गाइरहने हो। मेरो काम मैले त्यसरी नै गर्थेँ। मलाई त्यो बेलामा दिनमा गीत नगाएसम्म मलाई खाएको धरी पच्ने थिएन। म त्यति धेरै गीत सङ्गीतलाई माया गर्थेँ, त्यति धेरै गाउँथेँ। अनि कतै गएर प्र्याक्टिस त गरेको छैन, तर मैले गाउँदाखेरिमा प्र्याक्टिस नगरिकन गाउँदा नि कतिपय सुन्ने मान्छेहरूले भन्छन् तिम्रो स्वर राम्रो छ, तिमीले गाउने शब्द पनि राम्रो छ। दोहोरी गाउँदाखेरि पनि त्यस्तो अस्ति यहीँ चौरदी होइन गलौदी महोत्सव भयो, त्यो बेलामा दोहोरी गाउने बेलामा हाम्रो यहीँ अहिले यहीँ काठमाडौँमा बस्नु भएको छ उहाँ चाहिँ सङ्गीता सुनारजीसँग मैले लाइभ दोहोरी गाउँदा रातो डोरी सिरैमा भन्ने लाइभ दोहोरी गाउँदाखेरिमा त्यहाँ मैले गाएको शब्दले मन परेर एकजना दाइले मलाई 1000 रुपियाँ पैसा दिनुभएको थियो कि। अनि मैले गाएको शब्दले चाहिँ मान्छेले भन्छन् तिमीले गाएको शब्द एकदम ठिक छ, तिमीले गाएको स्वर ठिक छ, तर प्र्याक्टिस गर्नु पनि पर्छ, प्रायः जसो अलिअलि त प्र्याक्टिस गर्नु नै पर्छ, सबै कुरा जानेर आएको हुँदैन, तर पनि तिमीले यही क्षेत्रमा अगाडि बढ्यौ भने तिम्रो केही न केही चाहिँ हुन्छ भन्ने सबैले भन्नुहुन्छ, मलाई हौसला जाग्छ।
रातो डोरी सिरैमा गीत चाहिँ लाइभ दोहोरीमा पनि गाउनुभएको थियो, सबैले हौसला दिनुभयो होइन। भन्दै तपाईँको आवाजबाट फेरि पनि एउटा भाका सुन्छौँ, कुन भाका सुनाउन चाहनुहुन्छ?
म आज सुमन बिटी दाइकै त्यही गीत गाउन चाहन्छु, रातो डोरी सिरैमा भन्ने गाउन चाहन्छु। मिनी बसको झ्यालैमा बसेर लैजाऊ है त काखैमा कसेर, रातो डोरी सिरैमा तिमी र म जम्माया कै टाढा भो नबसौँ पिरैमा,
तिमी र म जम्माया कै टाढा भो नबसौँ पिरैमा।
हजुर।
यति मिठो आवाज छ सर तपाईँको, किन एल्बम निकाल्न सक्नु भएन?
यो एल्बमतिर छिर्नेको खासै मसँग नजिकको अन्तर्क्रिया पनि छैन। त्यो हिसाबले पनि एल्बमतिर अब पछि पछि गरौँला भन्ने सोच छु। अहिलेको लागि भने अब जागिरतिर नै व्यस्त पनि छु, खासै टाइम पनि मिल्दैन। अब कतै जानु पऱ्यो भने पनि सबैसँग छुट्टी मागेर सल्लाह मागेर हिँड्नुपर्छ। त्यो हिसाबले अब एल्बमतिर निकाल्नु गएपछि त गीत प्र्याक्टिस गर्नु पऱ्यो, धेरै समय लाग्छ। त्यो हिसाबले दसैँ पछाडि दसैँ तिहार मानेर चाहिँ गर्छु होला भन्ने चाहिँ गर्ने भन्ने चाहिँ।
यति मिठो आवाज छ तपाईँको होइन, कोही बेला चाहिँ एल्बम निकाल्नु जस्तो लाग्छ कि लाग्दैन? हुन्छ नि, अरू अरू गायक गायिकाले निकाल्छन्, गीत पनि हिट हुन्छ होइन, स्टेज प्रोग्रामहरू पाउँछन्, त्यस्तो त विदेशमा घुम्छन्, तपाईँलाई चाहिँ त्यो सोच आउँछ कि आउँदैन?
आउँछ, मलाई पनि आउँछ। म पनि एउटा गीत निकालौँ कि, एउटा मात्रै होइन गीत त अब जति नमरुन्जेलसम्म गीतै गाउने इच्छा छ मेरो होइन। जबसम्म यो स्वरले साथ दिन्छ तबसम्म चाहिँ गीतै गाउने सोच छ। अरू दाइ दिदीहरूले गाएको गीत चर्चा हुँदाखेरिमा चाहिँ मैले गाएको गीत पनि कहिले यसरी बस्ला जस्तो हुन्छ। अब कति यो गाएको समयमा नि अब चल्यो बतास त्यति भाइरल हिट भयो, अनि त्यसपछि झ्यालमा पर्दा चाहिँ त्यस्तै हिट भयो, त्यसपछि गएर धनगढीको बसमा हो यस्तो यस्तो गीतहरू भाइरल हुँदाखेरिमा चाहिँ मैले गाएको गीत त्यो जताततै बिहेमा रमाइलो भोज भतेरमा बज्दाखेरिमा मैले गाएको गीत पनि यसरी कहिले बस्ला जस्तो चाहिँ मलाई फिल हुन्छ। सबैलाई लाग्छ होला सायद, तर मलाई पनि लाग्छ।
खैर केही छैन, ती कुरालाई चाहिँ नै अन्त्य गरौँ। तपाईँको आवाजबाट एउटा गीत सुनौँ फेरि पनि।
हुन्छ, म अब राजु दाईको गीत गाउन चाहन्छु। राजु दाईले मैले छुँदा छोइन्छ भने त सुनपानीले छड्क मायालु भनेको गाउन चाहन्छु।
मान्छे भन्दा ठुलो जात कुन छ र, ठुलो जात कुन छ र, मैले छुँदा पानी विष हुन्छ र, जति सक्छौ तर्क मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छड्क मायालु, मैले छुँदा छोइन्छ भने त सुनपानीले छड्क मायालु।
हजुर।
आहा, एकदमै मिठो आवाज छ। यो गीत सङ्गीतमा चाहिँ कस्तो खालको सपना देख्नु भएको छ?
मैले
हुन्छ नि, यही क्षेत्रमा चाहिँ के गर्छु? हुन त तपाईँ एउटा जागिर पनि खानुभएको छ, रोजीरोटीको लागि कुनै समस्या छैन होइन?
हो, गीत सङ्गीतमा चाहिँ म धेरै पैसा कमाएर ठुलो मान्छे बन्छु भन्दा पनि म गीत सङ्गीत गरेर म नाम कमाउँछु भन्ने चाहिँ मलाई लाग्छ। धन सम्पत्ति भनेको त आज छ भोलि छैन जस्तै हो। नाम भनेको त म मरेर जाँदा पनि नमर्ने मेरो नाम हुन्छ नि त। अनि म मर्दा पनि मेरो नाम बाँकी बसियो, सबैले सुन्दाखेरि यो मान्छेले यसरी गाएको थियो अरे। अब झलकमान गन्धर्वजीहरू कहाँ मरेर कहाँ पुग्नु भइसक्यो, तर पनि उहाँको नामहरू अझै जीवित छन्। म नि त्यस्तै बन्नु मन लाग्छ। हेरौँ अब दर्शक श्रोताले कति माया गर्नुहुन्छ।
भनिसकेपछि पैसाको लागि होइन, नामको लागि चाहिँ यो क्षेत्रमा के गर्न चाहनुहुन्छ होइन?
हजुर।
यो क्षेत्रमा नाम दाम दुवै कमाउन सकिन्छ नि सर, कसरी लिनुहुन्छ?
नाम दाम दुवै
कतिले कमाएका छन्, कतिले बेहाल भएर विदेशको बाटो पनि अपनाएका छन्।
हो, कतिले यही क्षेत्रमा नाम दाम पनि कमाएका छन्, तर मलाई चाहिँ यो क्षेत्रमा नाम मात्रै कमाएर पनि भएन, दाम मात्रै कमाएर नै पुग्छ जस्तो चाहिँ लाग्दैन। तर होइन, मैले दाम कमाउन सकेन, नाम कमाएकै छ त, म मरेर जाँदा पनि नमर्ने मेरो नाम छ त भन्ने चाहिँ होस् जस्तो लाग्छ। मैले पैसा कमाएर के काम, धेरै पैसा कमाएर म मरेर गएपछि त्यो पैसा केही कामको छैन, मैले सँगै लिएर जाने होइन। तर म मरेर जाँदाखेरि माने यसले त यति धन सम्पत्ति कमाएर मऱ्यो भन्दा पनि यसले यत्तिको नाम कमाएर मऱ्यो है भन्ने चाहिँ होस् जस्तो लाग्छ।
ओहो, एकदमै महान सोच बोक्नु भएको छ सर, एकदमै सङ्घर्ष गरिराख्नु भएको छ, एकदमै खुसी लाग्छ। धादिङदेखि काठमाडौँसम्म आउनुभयो होइन, यो प्रोग्रामबाट चाहिँ मेरो प्रस्तुति देखाउँछु भनेर। फेरि पनि तपाईँको आवाजबाट एउटा भाका सुन्छौँ, भाकापछि कुराकानीमा जोडिनेछौँ।
म अब झलकमान गन्धर्वको तिम्रो नै माया लाग्दछ साइली भन्ने सुनाउन चाहन्छु।
तिम्रो नै माया, तिम्रो नै माया लाग्दछ साइली, सम्झन छु छिनछिन, तिम्रो नै माया लाग्दछ साइली, सम्झन छु छिन छिन, तिमीले माया नगरे पनि गर्छु म दिनदिन, तिमीले माया नगरे पनि गर्छु म दिनदिन। आज र मैले भातमा खाए तिउन त गाभाको, आज र मैले भातमा खाए तिउन त गाभाको, के माया गर्छौ तिमीले साइली म जस्तो जाबाको, के माया गर्छौ तिमीले साइली म जस्तो जाबाको। हजुर।
आहा, एकदमै सुमधुर स्वरको धनी, तपाईँको आवाजको त बयान गर्नै सकिँदैन। तपाईँको सानैदेखि रुचि हो कि गीत सङ्गीत क्षेत्रमा?
सानैदेखि नै हो। म त्यही 8-9 वर्ष कतिबाट हुँदाखेरिमा स्कुलबाट आएर ट्याक्क त्यो रेडियो खोल्दाखेरिमा पुष्कल दाईको गीत बजिरहेको रहेछ। कुन गीत हो त भन्दाखेरिमा हो भन निर्माया आउँछ आउँदैन पक्कै मर्छु म देख्न पाउँदैन गीत बजिरहेको थिएँ। अनि मैले यो गीत गाउने को होला त, यति राम्रो स्वरको धनी गायक को होला त, गायिका को होला अनि भन्दा सोच्दाखेरिमा अनि पछिले त्यो पछि पछि पुष्कल दाईको गीत त हिट हुँदै हुँदै आएपछि त अनि सबैले भने यो गीत गाउने त पुष्कल। अनि मैले आफूले जानी बुझेकासँग चाहिँ यो हो भन निर्माया गीत गाउने को होला मलाई जान्नु मन लाग्यो भन्दाखेरिमा अरूले नि यो गीत गाउनु त पुष्कल शर्मा हो नि त नि, पुष्कल शर्मा हो, कस्तो छ त पुष्कल शर्मा हेरौँ न त, मैले मन पराए गायक एकदम पहिलोचोटि सुनेको गायक को हो त भन्दाखेरि अनि दिल जलायो मेरो भन्ने भिडियोमा चाहिँ पुष्कल दाइले अभिनय गर्नुभएको रहेछ क्या, मुसुक्क हाँसी मोरीले भन्नेमा। त्यसपछि अनि यही हो पुष्कल शर्मा भनेर देखायो। हेरिकन पुष्कल शर्मा यति ह्यान्डसम रहेछ, स्वर पनि त्यस्तै हो। अनि त्यहाँदेखि म पुष्कल शर्माको त्यो गीत सुनेरै फ्यान त यसै भइसकेको थिएँ। झन् हेरेर पुष्कल शर्मा त लाग्छ अब पुष्कल दाइले हिरो बनेर फिल्म खेल्दा भए हेर्नलाई म हल जान्थेँ भन्ने चाहिँ मलाई लागेको छ। सायद कुनै दिन खेल्नु होला कि नहोला त्यो उहाँको ठाउँमा, तर मेरो मनले भन्छ पुष्कल दाई कुनै दिन हिरो बनेर त्यो ठुलो पर्दामा हेर्नु मन छ एकदम।
अहिले पनि पुष्कल शर्माको चाहिँ फ्यान नै हुनुहुन्छ होइन?
फ्यान नै म अहिले नि।
तपाईँले कस्तो खालको सपना देख्नुभएको थियो हुन्छ नि, यो गायकसँग भेट्छु होइन, एउटा सोच हुन्छ नि, कति नवप्रतिभा चाहिँ हाम्रो कार्यक्रममा आउँछन् अनि काठमाडौँ आइसकेपछि यो गायकसँग भेट्न मन थियो, यो कलाकारसँग भेट्न मन थियो, तर भेट्न पाइनँ भनेर हामी मिडियासँग गुनासो गर्छन् र कतिलाई चाहिँ हामीले भेटाइदिएका पनि छौँ कि। तपाईँको चाहिँ ठ्याक्कै भेट्नु पर्दाखेरि अहिले चाहिँ कोसँग भेट्न मन छ एउटा गायकमा?
मेरो गायकमा लाइभ दूरीको तर्फबाट भने
जसरी तपाईँ र म प्रत्यक्ष भलाकुसारी गरिराखेका छौँ नि, त्यसरी नै बसेर भलाकुसारी गर्न चाहिँ कुन गायकसँग मन छ?
हजुर मलाई चाहिँ पुष्कल दाईसँग हो। एकल गीतमा होइन सुनौँ, एकल गीततिर हेरौँ भने चाहिँ पुष्कल दाईमा, म्युजिक गीततिर हेरौँ भने, लाइभ दूरीतिर हेरौँ भने राजु दाईसँग। राजु दाईसँग लाइभ दोहोरीको टुक्काहरू, उहाँले भनेको टुक्का एकदम खतरा होइन, त्यो समाजमा सबै कुरा पस्ने खालको। अनि उहाँले कसैले प्रतियोगीले एउटा टुक्का भनेको छ नि, राजु दाईले त्यो एउटा टुक्काको लागि 5वटा टुक्का भनेर सोचेर चाहिँ भन्नुहुन्छ जस्तो लाग्छ क्या। उताएर भनिरहेको छ भने ऊ राजु दाई एकदम गम्भीर पाराले सोच्नु पनि पर्दैन, उहाँ त्यस्तो नर्भस पनि हुनु पर्दैन, उहाँले सोचेपछि त्यो टुक्का ठ्याक्कै सवालको जवाफ मिल्ने, त्यो हिसाबले चाहिँ राजु दाईसँग लाइभ दोहोरीको लागि राजु दाईसँग भेट्ने मन छ, एकल गीतको लागि चाहिँ पुष्कल दाईसँग।
राजु परियार त एउटा लोकगीतको त सम्राट नै भनेर चिनिनुहुन्छ होइन, भनिसकेपछि उहाँहरूसँग एकदमै भेट्न मन छ।
सम्राटै हुनु, सम्राटै उहाँ। हजुर।
स्कुल कलेजतिर पनि गाउनुहुन्थ्यो होला होइन? तपाईँ एउटा सानैदेखि गीत सङ्गीत क्षेत्रमा रुचि भएको मान्छे, स्कुल कलेज गाउँघरतिर पनि गाउनुहुन्थ्यो होला। तपाईँको आवाज सुनेर चाहिँ कस्तो खालको प्रतिक्रिया दिन्थे जुन तपाईँको आवाज सुन्ने व्यक्तिहरूले?
मेरो आवाज सुन्नेले सुरुमा मैले गीत गाउँदाखेरिमा मेरो स्वर केटीको जस्तो थियो। मान्छेहरूले भन्थे तैँले गीत गाएर केटीले गीत गाएको चिन्नु सक्दैन थिए। मैले 7 कक्षा पढ्ने बेलामा स्कुलमा एउटा प्रोग्राम भयो, त्यो प्रोग्राममा गाउने बेलामा मैले पुष्कल दाइकै गाएको थिएँ। सुरुमा हो भन निर्माया गाएँ, दोस्रोमा जला जला गाएँ, त्यो दुईवटा गीत गाएर मैले छोडिदिएँ। अनि तर कतिले भने भोकल म्याच चाहिँ ठ्याक्कै पुष्कल शर्मासँग मिल्नु जाने भन्नुभयो। अनि त्यसपछि सुन्दाखेरि केटी जस्तो अहिले हो भन निर्माया भनेर गाउँछ नि, त्यसलाई हो भन निर्माया भनेर उठाउँथ्यो। त्यही भएर अब सुन्दाखेरिमा केटी जस्तो जान्थ्यो अरे कि त्यो बेलामा। अहिले चाहिँ छुट्टै, अहिले चाहिँ अब स्वर तिखार्नुपर्छ, स्वर निखार्नुपर्छ भन्ने हिसाबले अहिले चाहिँ अलिक ठुलो स्वरले गाउने भएर अहिले चाहिँ म्याच चाहिँ पुष्कल दाईसँगै मिल्नु जान्छ भन्छ प्रायः जस्तोले।
भनिसकेपछि सुधार गर्नुभयो, जुन पहिला केटीको जस्तो छ भनिसकेपछि अरूले प्रतिक्रिया दिइसकेपछि आफ्नो भोकललाई सुधार्नु भयो।
सुधार गर्यो, केटीको थियो सुधार।
अहिले ठ्याक्कै अब हामीले सुन्दाखेरि पनि पुष्कल शर्माको चाहिँ म्याच गर्न जान्छ कि जस्तो लाग्यो क्या, तपाईँको आवाज पनि ठ्याक्कै त्यही खालको छ अनि टोन पनि त्यस्तै त्यस्तै आउँदो रहेछ होइन? उहाँले बोल्ने शैलीहरू के फलो गर्नुभयो?
उहाँले बोल्ने शैली भन्दा पनि उहाँले जुन एक्टिङ गर्नुहुन्थ्यो नि, त्यो रोएको एक्टिङ, त्यो भिडियोमा त्यो रोएर मुट के अरे नजिक भए मलाई निमा त्यो बोलेको शब्दहरू, त्यस्तो मैले पुष्कल दाईको एकदम पुष्कल दाईको गीत मैले अहिले मेरो मोबाइलमा हेर्दा पनि पुष्कल दाईको गीत मात्रै छ होला, 100वटा भन्दा माथि छ होला। मैले त्यति धेरै पुष्कल दाईको गीत चाहिँ म खोजी खोजी तान्छु। अनि त्यसपछि त्यही गीत सुन्ने हो। अनि पुष्कल दाई कुन कुन तरिकाले घुमेको छ शब्दमा, नयाँ गीतमा कसरी गाएको छ, पुरानोमा कसरी गाएको छ, अनि त्यो रोएको एक्टिङ कसरी गरेको छ, हिँडाइ कसरी गरेको छ, त्यो सबै म फलो गर्छु कि पुष्कल दाईको। अनि त्यो हिसाबले मैले कुनै पनि कुनै कार्यक्रममा गएर गीत गाउँदाखेरिमा सुरु सुरु स्टेज चढेर गीत गाउने बेला मैले हो भन निर्मायामा एकल गाएर राजु दाईकोमा त्यो के अरे झिमझिम सानोमा ट्र्याकमा गाएँ। त्यो बेलामा जुना डल्लाकोटी हुनुहुन्छ, अस्मिता डल्लाकोटीको दिदी, उहाँ पनि गायिका नै हो। अहिले उहाँ चितवन रोधीघरमा बसेर पढाउँदै काम के अरे रोधीघरमा काम गर्दै गर्नुभयो। अनि त्यसपछि उहाँले भन्नुभएको थियो कि भाइ तिम्रो स्वर त पुष्कल शर्मासँग म्याच हुँदो रहेछ नि त भन्नुभएको थियो। अनि मैले खै दिदी अब म त सुरुचोटि हो, सुरु सुरु अगाडि बढ्दैछौँ, अब कोसँग म्याच हुन्छ त्यो त तपाईँहरूले हेरेर प्रतिक्रिया दिने हो, मैले त अब सिधै सिधै गरेँ, मसँग मेरो स्वर योसँग मिल्छ त्योसँग मिल्छ मैले भन्न मिल्दैन भन्दाखेरि होइन भाइ तिम्रो स्वर जसले जे भने पनि तिम्रो स्वर चाहिँ उहाँको नै गीत छ के अरे 7-8वटा कति अफिसियल गीत होला भन्दाखेरि होइन तिम्रो स्वर त ठ्याक्कै पुष्कल शर्मासँग म्याच हुन्छ नै भन्नुभएको थियो कि।
आज हामी सङ्गीत खबर कार्यक्रमको बसाइमा छौँ। धेरै कुराकानी गर्नुभन्दा पनि तपाईँको आवाजबाट धेरैवटा भागहरू सुन्छौँ। कुन भाका सुनाउन चाहनुहुन्छ?
मैले गाउँदाखेरि खुमन अधिकारीको दाईको पनि गाउँदाखेरिमा चाहिँ त्यो, तर खुमन अधिकारीको दाईको चाहिँ धेरै हाई लेभल स्वर तानेर गाउनुपर्ने हुँदा अरूले सुन्दा चाहिँ मेरो स्वर फेरि यस्तो के जुन जुन गायकको गाएँ त्यही गायकको फलो गरेपछि स्वर त्यस्तै म्याच हुन जाने। मैले क्यारिकेचर पनि धेरैको गर्छु कि त्यो हिसाबले पनि लगभग मैले अनुमान त मैले गर्दाखेरिमा 30-35 जनाको चाहिँ क्यारिकेचर गर्छु कि जस्तो लाग्छ।
ओहो, भनिसकेपछि 30-35 जनाको क्यारिकेचर गर्नुहुन्छ।
त्यति त्यति चाहिँ गर्छु होला जस्तो लाग्छ म आफूलाई। तर स्वरमा पनि गीत गाउनेमा नि म राजु दाईको क्यारिकेचर गर्छु, राजु दाईले गाएको, अनि खुमन दाईले गाएको, पुष्कल दाईले गाएको, म त्यस्तो त्यस्तो।
सुरुमै किन आएन सर यी कुराहरू? सुरुमै तपाईँको लागि क्यारिकेचर गर्न लाउँथ्यौँ हामी।
अनि हिरोहरूको कुरा गऱ्यौँ भने हिरोहरूको क्यारिकेचर गर्छु, ठ्याक्कै मिल्दोजुल्दो चाहिँ हुन्छ, तर उहाँकै जस्तो स्वर चाहिँ अलिक पुरानो हुन सकिँदैन।
ठ्याक्कै उहाँकै जस्तो स्वर त निकाल्न सकिँदैन। अब क्यारिकेचर गर्नेले त मिल्दोजुल्दो गर्ने त हो नि। ल सर, गीत चाहिँ पछि सुनाउँला, सुरुमै क्यारिकेचर सुन्छौँ।
म पुष्कल दाईको गरौँ त।
हुन्छ।
ए मैले तिमीलाई माया गरेर के पाएँ? पीडा पाएँ, चोट पाएँ, मुटु दुखाउने घाउ पाएँ मैले तिमीलाई माया गरेर। तर तिम्रो कहिले आँसु नझरोस्, तिमी कहिले रुन नपरोस्, यही नै शुभकामना छ मेरो।
ओहो सर, एकदमै राम्रो। फेरि अर्कोको सर,
अब कसको
कसको आउँछ तपाईँलाई? अनि तपाईँको नाम के हो त?
मेरो नाम पनि खड्का नै हो, हुन त खड्काजी जस्तै हो।
ओहो, डिट्टो निकाल्नु हुँदो रहेछ सर, एकदमै राम्रो। सबै कुराको चाहिँ ट्यालेन्ट हुनुहुँदो रहेछ। गीत गाउन पनि त्यत्तिकै राम्रो, क्यारिकेचर पनि गर्न त्यत्तिकै राम्रो। तपाईँको उद्देश्य चाहिँ के छ ठ्याक्कै भन्नुपर्दाखेरि?
उद्देश्य
होइन, गीत सङ्गीतमा अगाडि बढ्ने कि यति धेरै एक्टिङहरू पनि गर्नुहुँदो रहेछ, कलाकारिता क्षेत्रमा के गर्ने सोच छ?
मेरो उद्देश्य त कलाकार बन्ने नै हो, तर बेला बेला फिल्म हेर्दाखेरिमा चाहिँ हिरोकै एक्टिङ गर्ने भएर हिरोकोतिर पनि एक्टिङ गर्न आउँछ।
भनिसकेपछि एक्टिङ समग्र सबै प्रकारका गर्नुहुन्छ। ल एउटा हिरोको एक्टिङ गरिदिनुहोस् सर।
जीवन लुइटेलको होइन, जीवन मलाई मनपर्ने गायक हिरो जीवन लुइटेल र श्रीकृष्ण श्रेष्ठ।
जीवन लुइटेलको। ओहो, मलाई पनि त्यही नै हो।
जीवन लुइटेलको नाइना भलवानको त्यो सुरुमा त प्रपोज गर्न लाग्दाखेरि त्यो सिन गर्दाखेरिमा म तिमीलाई यति धेरै माया गर्छु ऋतु, यति धेरै माया न आजसम्म कसैले कसैलाई गर्यो, न भोलि कसैले कसैलाई गर्नेछ। तिम्रो लागि, तिम्रो मायाको लागि म मर्नु परे पनि मरिदिन्छु ऋतु, साँच्चै ऋतु यो ज्यानै दिन्छु, साँच्चै ऋतु यो ज्यानै दिन्छु।
ओहो सर, ल हामीलाई त एकदमै भावुक बनाइदिनु भयो, गीत गाएर पनि त्यत्तिकै मनोरञ्जन दिनुभयो होइन, क्यारिकेचर पनि उत्तिकै राम्रो गर्नुहुँदो रहेछ। फेरि पनि अर्को क्यारिकेचर सुन्छौँ सर।
श्रीकृष्ण श्रेष्ठको है त, त्यो ठ्याक्कै फिल्म याद भएन, श्रीमान श्रीमतीको गर्छु ल। त्यो श्रीमान श्रीमतीमा श्रीकृष्ण श्रेष्ठ बाहिर जाँदा श्रीमतीले दिउँसोको बेला विष खाएर ढलेको हुन्छन्, अनि श्रीकृष्ण आएर ठ्याक्कै आएर ढोका खोल्छन्, अनि त्यसपछि लडेको देख्छन्। अनि त्यो श्रीमतीको नाम लक्ष्मी हुन्छ। श्रीकृष्णले लक्ष्मी के हो, लक्ष्मी ए लक्ष्मी उठ न, के हो, उठ न लक्ष्मी के हो भनेर भन्नुहुन्छ क्या।
ठ्याक्कै सर, तपाईँको कपालहरू पनि होइन ठ्याक्कै त्यस्तो त्यस्तो स्टाइल त्यस्तै ठ्याक्कै म्याच हुन जान्छ कि आवाज पनि ठ्याक्कै निकाल्नु भयो। अनि यसो झट्टै हेर्दाखेरि पनि फेस त नमिल्ला तर स्टाइलहरू त्यस्तै त्यस्तै रहेछ कि।
अब कपाल पाल्ने स्टाइल, कपाल पाल्ने भन्दा पनि अब कपाल पाल्ने चाहिँ मेरो सानैदेखि लक्ष्य हो। स्कुल पढुन्जेल त कपाल पाल्न पाइँदैन, अब चाहिँ कपाल पाल्छु जस्तो लागिरहेछ। त्यो मेरो
जबले गर्दाखेरि पाल्न पाउनु भएको छैन होइन? तपाईँको आवाजबाट एउटा भाका सुन्छौँ, किनकि हामीले धेरै कुराकानी गरिसकेका छौँ। तपाईँ एउटा मल्टी ट्यालेन्टेड व्यक्ति हुनुहुन्छ होइन? तपाईँको आवाजबाट अझै पनि भाकाहरू सुन्छौँ र केही क्यारिकेचरहरू पनि सुन्छौँ।
खुमन अधिकारी दाइको गाउन चाहन्छु। कतिपयले चाहिँ त्यो गीत गाउँदाखेरि खुमन अधिकारीसँग मिल्छ भन्नुहुन्छ, तर आज तपाईँले सुन्नुहोस् न, तर स्वर ठुलो आउनुपर्छ, फेरि कस्तो होला ठुलो स्वरले गाउँदा
मजा हुन्छ एकदमै, खुल्ला तरिकाले गाउन सक्नुहुन्छ।
हे काछेउ सानो के गर्दै बसी छौ कि कसैको मायामा फसी छौ, त्यो मन रुन्न होला र, त्यो मन रुन्न होला र मलाई जस्तै तिमलाई नि भाथ्यो रे भेटै हुन्न होला र, त्यो मन रुन्न होला र मलाई जस्तै तिमलाई नि भाथ्यो रे भेटै हुन्न होला र।
आहा, ठ्याक्कै डिट्टु गरिदिनु हुँदो रहेछ सर होइन?
तर
क्यारिकेचर पनि डिट्टु गरिदिने होइन, आवाज पनि डिट्टु निकालिदिने, यो कसरी सम्भव छ सर?
यो सानैदेखिको मेरो सानैदेखिकोबाट नै, अनि जुन गायकको गीत सुन्यो त्यही गायकको एक्टिङ गरिहाल्ने। अनि पुष्कल दाईको अब सुनाइहालेँ, पुष्कल दाईको त्यो हिँडाइको जस्तो, अनि त्यो विश्वास छ मलाई यो तिमीले गरेको माया कहिल्यै घट्ने छैन, यो पनि विश्वास छ मलाई म तिम्रो मनमुटुबाट कहिल्यै हट्ने छैन। हो यस्तो यस्तो सुनेपछि म ठ्याक्कै त्यो क्यारिकेचर गरिहालेँ कि। अनि गर्दै गए बिर्सिहालेँ भने गीत बजाउने, त्यो गीतमा जसरी भनेको छ त्यही सँगसँगै भनेर आफू जाने पछ्याउने, अनि त्यहाँबाट चाहिँ बानी भयो।
फेरि पनि खुमनजीको एउटा गीत सुन्न सकिन्छ कि सकिँदैन सर? डिट्टु गाइदिनु हुँदो रहेछ तपाईँ त।
अब मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला।
ए पिरतीमा सेराल्ने मन छ, पिरतीमा सेराल्ने मन छ, सोधे मैले मायाले के भन्छ, मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला, मायालुले भिरेको झोला मैले भिर्न होला कि नहोला।
हजुर,
कपिराइट लाग्ला नि सर,
किन?
डिट्टु गाइदिनु हुँदो रहेछ।
सायद भन्दाखेरिमा मैले तपाईँलाई भनिसकेँ, मैले जुन गीतको गायकको गीत सुन्छु त्यो मैले क्यारिकेचर गरिहाल्छु, त्यही भएर स्वर पनि मिल्दोजुल्दो जान्छ। मैले अघि नै भने पुष्कल दाईको क्यारिकेचरको स्वर बनाउँछु, राजु दाईको स्वर बनाउँछु, त्यसपछि गएर खुमन अधिकारी स्वर बनाउँछु। तपाईँले खुमन दाईको र पुष्कल दाईको त गाएको सुन्नु भइसक्यो, राजु दाईको पनि गाएको त सुन्नुभयो, तर राजु दाईको भन्दा मैले आफ्नै पनमा चाहिँ राजु दाईको गीत गाएर ढालिदिएँ, राजु दाईको स्वरपट्टि म गएन।
एकदमै तपाईँको यो गीत सङ्गीतप्रतिको माया होइन, एकदमै तपाईँको कलाको चाहिँ हामी उच्च सम्मान गर्छौँ क्या, जो कोहीले सक्दैन। तपाईँको ट्यालेन्टलाई चाहिँ हामीले सधैँभरि उच्च सम्मान गर्छौँ, हामीले गर्न सक्ने साथ सपोर्ट अवश्य नै गर्नेछौँ। फेरि पनि तपाईँको आवाजबाट एउटा क्यारिकेचर सुन्छौँ। लगभग लगभग हामी कार्यक्रमको अन्तिम चरणमा छौँ।
चाहिँ श्रीकृष्ण श्रेष्ठकै घर आउन त, श्रीकृष्ण श्रेष्ठकै त्यो गीत चाहिँ फिल्म चाहिँ ठ्याक्कै याद भएन। त्यहाँ हिरो दाजुभाइ हुन्छन्, अनि त्यसपछि भाइले भन्छन्, हिरोइनको नाम स्मृति हुन्छन्, अनि त्यसपछि 18 घन्टा भयो स्मृति र मेरो भेट नभएको भन्छ। श्रीकृष्णले भन्छ 18 वर्ष भयो आमाले मलाई तेरो आमाले तँलाई मेरो हातमा छोडेर गएको, अब त 18 घन्टाको मायाको लागि 18 वर्षको माया मारेर जान्छस् भने त जा भाइ, त जा, त जा।
ओहो सर, एकदमै अहिले हामी पनि सम्झिन चाहन्छौँ स्वर्गीय श्रीकृष्ण श्रेष्ठजीलाई होइन?
हो श्रीकृष्ण श्रेष्ठ।
फेरि पनि तपाईँको आवाजबाट भाका सुन्छौँ कि क्यारिकेचर सुन्छौँ?
ल गीत सुनाउँ होला आज राजु दाईको फेरि रहरै रहरमा भन्ने अहिलेको राजु दाईको र शिला दिदीको गीत हो।
रातैभरि बसेर रोदी जान लाग्यो, जान लाग्यौ एक वचन नसोधी रैमा, मलाई पनि लैजाउन निरी माया तिमी बस्ने सारैमा, मलाई पनि लैजाउन निरी माया तिमी बस्ने सारैमा।
आहा, एकदमै मिठो स्वरको धनी हुनुहुन्छ। स्वर मात्र नभएर विभिन्न किसिमको क्यारिकेचर पनि गर्नुहुन्छ। ठ्याक्कै यो गीत सङ्गीत क्षेत्रको भविष्य चाहिँ के छ जस्तो लाग्छ तपाईँलाई?
अब अगाडि देखेको छैन, अब अहिले नै म राम्रो हुन्छु होला जस्तो पनि लाग्दैन। मेरो स्वरले जहाँसम्म साथ दिन्छ, तर मेरो यतिको सबैको क्यारिकेचर गर्नु पाउनु, सबैको क्यारिकेचर गर्दाखेरि स्वर मिल्दोजुल्दो जानु, गीत गाउँदाखेरि भोकल मिल्नु, म्याच हुनु जानुमा चाहिँ आफूले आफ्नो स्वरमा चाहिँ म भाग्यमानी हो जस्तो लाग्छ। तर रूपमा त्यस्तो हिँडाइ सिनाइमा खाइ लाइखाइमा चाहिँ म त्यस्तो छैन फेरि।
तपाईँको यो आवाज सुन्दाखेरि, तपाईँले गरेको क्यारिकेचर सुन्दाखेरि चाहिँ तपाईँ किन कलाकार र गायक बन्नु भएन जस्तो लाग्छ क्या मलाई चाहिँ ठ्याक्कै अहिले।
अब
किन सर, यो अवसर नपाएर कि तपाईँले नचाहेर कि किन?
नचाहेर भन्दा पनि एक त अवसर नपाएर नै हो। हामी गाउँको मान्छे कसैले ल आइज न त नि आज गएर मेरोमा आएर रोल गर्दै हिरोको रोल भन्यो भने अब त्यहाँ गएर के रोल गर्ने, कसैले बोलाएन।
ठिकै।
अब ल स्टेज प्रोग्राम कतै महोत्सव कार्यक्रम भयो भने पो त्यो डायलग साइलग बोलिन्छ होइन, त्यो डायलगहरू बोलिँदाखेरिमा हिरोहरूको जस्तो एक्टिङ गर्दाखेरिमा हो भन्ने हुन्छन्, नत्र भने त त्यो अब यस्तो कतै गएर फिल्म, अब फिल्म खेल्नुमा त हिरोहरूकै इन्ट्री हुने हो, हाम्रो इन्ट्री त हुँदैन। हामीले देखाउने भनेको त महोत्सव कार्यक्रममा अनि यस्तो अन्तर्वार्तामा हो।
यति धेरै ट्यालेन्ट हुनुहुन्छ, घर परिवारबाट चाहिँ कतिको साथ सपोर्ट पाउनु भएको छ?
घर परिवारबाट चाहिँ साथ सपोर्ट छ, तर मैले जागिर छोडेर म गीत सङ्गीततिर लाग्छु भन्दाखेरिमा चाहिँ बरु गीत सङ्गीतप्रति त्यति साह्रो चासो नराख, तर जागिर चाहिँ खा, घर परिवार यसैले चलिरह नि त भन्ने चाहिँ घर परिवार लाग्छ। मलाई फेरि मलाई जागिरको मतलब भएन, सङ्गीतको मतलब हो, म नाम कमाउँछु जीवनमा धनभन्दा भन्ने। तर घर परिवारबाट चाहिँ धन नभएसम्म जीवन के काम त, बरु पैसै त बरु जागिरै ठिक छ भन्ने भइरहेको छ। अब यसमा दोधार परिरहेको छ, के गरौँ।
एउटा धन र होइन जागिरमा चाहिँ कसरी मूल्याङ्कन गर्नुहुन्छ?
उही नै हो होला, मलाई त उस्तै लाग्छ। जागिर भनेको आवश्यकता छ,
दुइटै चिज मान्छेको जीवनमा आवश्यकता छ नि त। जस्तै यो फिल्डमा लागेर पैसा नहुन सक्ला होइन, जस्तै अब जागिर छोडेर आफ्नो रोजीरोटी चलाउन नसकिएला।
पैसा नहुन सक्छ, नसकेला। त्यही हिसाबले चाहिँ आमाले भन्छन् त जबसम्म गीत सङ्गीतमा राम्रोसँग त चल्नु सक्दैन तबसम्म जागिर नछोड भन्नुहुन्छ। म चाहिँ फेरि होइन यो त जागिर सबै बरु छोडेर जान्छु गीत सङ्गीततिर, फाइदा भयो नि नाफा भयो नि घाटा भयो नि मैले गर्नुपर्ने हो, म आफै गर्छु, सङ्घर्ष गर्छु, दुःख गर्छु। मलाई भाइरल भएर दुई चार दिन रमाइलो गर्नु छैन, म बरु सदाबहार बनेर जान्छु, 10 वर्ष ढिलो होस् तर म सदाबहार बनेर जान्छु।
यो क्षेत्रमा राम्रो अवसर पाउनुभयो भने जागिरलाई चाहिँ छोड्नुहुन्छ कि हुँदैन?
यो क्षेत्रमा राम्रो भयो भने, यो क्षेत्रबाटै मलाई फाप्यो भने त जागिर छोड्छु होला जस्तो लाग्छ मलाई चाहिँ, छोड्छु।
छोड्नुहुन्छ, अवश्य छोड्नुहुन्छ है।
तर यो क्षेत्रमा राम्रो भयो भने, अब यो क्षेत्रमा राम्रो भएन भने यो क्षेत्रबाट कमाउनु सकिनँ भने त अब घर परिवार त अब मैले खाएको जागिरले नै पालिरहेछन्। अब मैले यताबाट कमाउनु सकेर घर परिवार पाल्न सकेँ भने त ठिक हो, अब फेरि उता पनि छोड्ने यता पनि छोड्ने भने त म त झन् तल दबिहाल्छु।
भोलिको दिनमा तपाईँको एल्बम आयो भने कस्ता खालको एल्बमहरू आउँछन्, दर्शकलाई थोरै बताइदिनु।
एल्बम आयो भने मैले स्याड पनि बनाएको छु, रोमान्टिक पनि बनाएको छु, फिल्म गीत पनि, फिल्म गीत भन्ने आधुनिक गीतहरू लेखेर 60-70वटा मैले कपीमै लेखिरहेको छु। अनि त्यो हिसाबले अब आउँदाखेरिमा रमाइलो पनि आउनु सक्ला, जुन जस्तो पनि आउनु सक्छ। अब आधुनिक पनि म लेख्छु, आधुनिक पनि लेखिरहेको छु, त्यसपछि लोकगीत पनि लेखेको छु। लोकगीतमा धेरै जस्तो स्याड लेखेको छु, किनकि जीवनसँग खै भनौँ भने के भनौँ, भन्नु नभनौँ के नभनौँ होइन।
ल सर, ठ्याक्कै मैले जोड्न चाहेँ होइन, तपाईँ हेर्दा पनि ह्यान्डसम नै हुनुहुन्छ होइन, एउटा कला गला भएको मान्छे गीत मात्र गाउनु हुँदैन, क्यारिकेचर पनि गर्नुहुन्छ होइन, एउटा कलाकार बन्ने तपाईँमा खुबी छ।
के आउँछ,
तपाईँको लभ परेको छ कि छैन, अथवा म्यारिड कि अनम्यारिड?
म अनम्यारिड हो। लभ भन्दा पनि मेरो ब्रेकअप भयो, त्यो हिसाबले चाहिँ स्याड मनपर्छ धेरै। अब ब्रेकअप भएपछि त गीत सुनिने स्याडै हो, अनि त्यो ब्रेकअप भएको हिसाबमा गीत बनाउँदा नि स्याडै स्याड, अनि कस्तो सम्झिन्छु स्याड गीत त रोमान्टिक बनाउनु समाज भनौँ भने होइन स्याडै बनाइदिउँ पो, त्यो लभ छुटेपछि स्याडै जाँदो रहेछ।
अहिले चाहिँ कुरा हुन्छ कि हुँदैन सर होइन तपाईँको प्रेमिकासँग?
अब 78 सालमा छुटेको कुरा, 78 साल चैतको 2 गते छुटेको, चैतको 2 गते हुन त त्योभन्दा अगाडि सानो गएर कुरा हुँदाखेरिमा उसले भन्दा क्या तिम्रो एउटा जागिर होस् न भन्थ्यो। अनि त्यसपछि फेरि इन्टरकास्ट
जागिर भयो होइन, जागिर भयो तर माया भएन।
जागिर भयो भएन। चैतको 2 गते उसले मलाई छोडेर गइन्, हामी बिछोड भयो। त्यसपछि 22 गतेबाट मेरो जागिर भयो। यो एउटै महिनामा जागिर पनि भयो, लभ पनि ब्रेकअप भयो।
छोडेर जाने मायालाई के भन्न चाहनुहुन्छ आम दर्शक श्रोतालाई?
त्यो चाहिँ ल गीत एउटा रुँदै रुँदै जान्छ मेला गीतै बारेमा भनिदिउँ न त।
ल।
माया गर्ने अरू नै भेटिन् कि, अरू नै भेटिन् कि, हातमा खड्का लेख्या थियो मेटिन् कि, रुँदै रुँदै जान्छु मेलामा, सपनीमा नआउन निर्माया, भुल्न गाह्रो भएको बेलामा, सपनीमा नआउन निर्माया, भुल्नै गाह्रो भएको बेलामा। हजुर,
विशेष धन्यवाद खड्काजी, हाम्रो निम्तोलाई सहर्ष स्वीकारेर यहाँसम्म आउनुभयो। तपाईँको कला गलाको हामी सधैँभरि उच्च सम्मान गर्छौँ। तपाईँलाई गर्न सक्ने साथ सपोर्ट हामीबाट अवश्य मिल्ने नै छ भन्दै कार्यक्रमको अन्तमा के भन्न चाहनुहुन्छ?
हस्, सर्वप्रथम त तपाईँलाई धन्यवाद। हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा म खड्क चेपाङकोबाट नमस्कार। र मैले गाएका गीतहरू कस्तो छन्, मैले अहिले बोलेका शब्दहरू गाएका गीतहरूमा गरेका क्यारिकेचरहरूमा कहीँ कतै गल्ती भुल भएको छ भने मलाई माफ गरिदिनु होला भन्न चाहन्छु।
दर्शकवृन्द, कार्यक्रम कस्तो लाग्यो सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँहरूको सल्लाह सुझाव र प्रतिक्रियाबाट हामी निरन्तर रूपमा अगाडि बढ्न चाहन्छौँ भन्दै मलाई यतिन्जेलसम्म टेक्निसियनबाट साथ दिनुहुने इनिस बुढाथोकीलाई विशेष धन्यवाद दिँदै म विनोद कार्की बिदा हुन्छु। हस्त नमस्ते।